NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाली कांग्रेस पार्टीको प्रभावशाली महिला नेत्री सांसद प्रतिमा गौतम हुन्छ। गौतमजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
कङ्ग्रेस चुक्यो होइन, अब कङ्ग्रेस कमजोर भयो, सङ्गठन अस्तव्यस्त भयो, किन काङ्ग्रेस यति कमजोर भयो?
के कुरामा चुक्या देख्नुभयो?
सडकमा कङ्ग्रेस छैन, संसदमा कङ्ग्रेस देखिँदैन।
अनि कहाँ देख्नुभयो त? हामी त संसदमै छौँ, संसदमा प्रतिपक्ष एकदमै स्पष्ट दह्रो प्रतिपक्ष भूमिका निभाइरहेछौँ। सडकमा किन देखिनु पर्यो काङ्ग्रेस?
दोहोरो प्रतिपक्षको भूमिका काङ्ग्रेस निर्वाह गरेको छ।
जिल्ला जिल्लामा काङ्ग्रेस छन्, संसदमा कङ्ग्रेस। अब सडक सडकमा त जनता काङ्ग्रेस देखिनु पर्दैन नि त।
होइन, जनताको माग सम्बोधन भएन, जनता पीडामा छ, भ्रष्टाचार छ, कुशासन छ देशमा, खोइ त काङ्ग्रेस।
त्यही भएर त हामी आवाज उठाइरहेका छौँ नि त। अहिले काङ्ग्रेसले यति दर्बिलोसँग आवाज उठाएको छ, सुशासन लिएर आउँछु, भ्रष्टाचार निर्मूल गर्छु भनेर नयाँ पार्टीहरूले कसरी आएका थिए? निर्मूल गरे, केही गरे? खै त्यस्तो देखेन। जनता झन् निराश देखिन्छन्। यत्रो सहकारीमा चाहिँ मान्छेहरू फसेर आज चाहिँ रुवाबासीको स्थितिमा छ, मान्छे मर्ने स्थितिमा पुगेछ। यो देशलाई नो not again भनेर आएका साथीहरूबाट कत्रो ठुलो इच्छा थियो, एउटा वैकल्पिक पार्टीको रूपमा आउनुभएको साथीहरूसँग चाहिँ यो देशले ठुलो अपेक्षा गरेको थियो। तर उहाँहरूले त्यो काम गर्न सक्नुभयो? उहाँहरूलाई जनतालाई भनेको कुराहरू पुरा गर्न सक्नुभयो? हामी पनि प्रश्न गर्न चाहन्छौँ। खालि काङ्ग्रेस देखेन भनेर हामी जताततै देखेका छौँ, हामी हरेक जनताका मुद्दामा देखेका छौँ, हामी नागरिकका मुद्दामा देखेका छौँ, हामी जिम्मेवार प्रतिपक्ष भएर अहिले संसदमा पनि देखेका छौँ।
होइन, सहकारी पीडितहरूलाई न्याय दिन काङ्ग्रेस सक्छ? संसदीय छानबिन समिति त अलपत्र परिसक्यो।
अलपत्र परेको छैन, संसदीय छानबिन समितिले आफ्नो कार्य सुरु गरेको छ। अब त्यसको 3 महिनाको समय छ, 3 महिना अवधिभर उसले प्रतिवेदन दिन्छ र उसले कारबाही गर्ने होइन, कारबाहीको लागि सिफारिस गर्ने हो। त्यो गर्न सक्छ।
तर तपाईँहरूले छ नि गृहमन्त्री र उप प्रधानमन्त्री रवि लामिछानेलाई बचाइरहनु भएको छ, तपाईँले साथ दिनुभएको छ, भित्रभित्र तपाईँहरूको सम्झौता भएको छ नि त, सहमति भएको छ नि त, होइन प्रतिमा गौतमजी?
हामीले विश्वास गरेर उहाँहरूलाई जिम्मेवारी कसले भने तपाईँलाई? त्यो त अब मडगन्ते कुरा भन्छु म त्यो कुरालाई। काङ्ग्रेसले कहिले पनि जनताको विपक्षमा काम गर्ने कसैलाई पनि सघाएको छैन। काङ्ग्रेस अब यो सहकारीको कुरामा स्पष्ट आफ्नो मुद्दामा हामी स्पष्ट छौँ, क्लियर छौँ हामी। यसमा कसैसँग लेनदेन दायाँ बायाँ वा तर केही पनि छैन,
कसैसँग लेनदेन छैन, चोचोमोचो मिलेको छैन तपाईँहरूको,
कतै छैन, कतै छैन। कहाँनिर चुचुमुचु मैले देख्नु, मैले त कहीँ देखाएको छैन। तपाईँले मात्र यसो कसरी देख्नुहुन्छ? हामी त कहीँ पनि देखाएको छैनौँ र सारा जनताले पनि देखाएको छैन। काङ्ग्रेस यो मुद्दामा स्पष्ट रूपमा उभिएको छ।
तर प्रतिमाजी, तपाईँ नै हो नि त संसदमा सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको संलग्नता छ भन्ने तपाईँ हो।
हो।
अनि तपाईँहरूले संसदीय छानबिन समिति गठन गर्दाखेरि उहाँको नाम राख्नुपर्छ भन्नुभयो, तर राख्न सक्नु भएन।
हो
हात्ती आयो हात्ती आयो फुस्सा भयो प्रतिमाजी।
हो, यो विषयमा चाहिँ ऋषिजी लामो समयसम्म रसाकसी नै पर्यो, किनभने संसदीय समिति नै गठन गर्न हुन्न भन्ने साथीहरू र हामी संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने बिचको रसाकसीका बिचमा यो समिति बनेको। त्यसमा के हो भने हामीले चाहिँ रवि लामिछाने गृहमन्त्री जो गोर्खा मिडियादेखि विभिन्न सहकारीमा संलग्न हुन्छ, उहाँको नाममा पैसाहरू रकमहरू लगेको देखिएको कारणले, प्रशस्त प्रमाणका कारणले हामीले उहाँले नैतिकताको रूपमा राजीनामा पनि दिनुपर्छ।
नैतिकताको आधारमा है, नैतिकताको आधारमा राजीनामा पनि दिनुपर्छ र उहाँमाथि छानबिन हुनुपर्छ भने। तर अब अहिले के भयो भने कान कसरी समाउने भन्ने कुरा हो, कान सिधा समाउने कि घुमाएर समाउने। अहिले यो छानबिन समितिले चाहिँ कान घुमाएर समाउने कुरा हो, उहाँको नाम नराखेको। गोर्खा मिडियाको छानबिन हुने बित्तिकै रवि लामिछाने स्वत पर्नुहुन्छ।
कसरी पर्नुहुन्छ?
किन पर्नुहुन्न?
उहाँले त प्रमाण सबै नष्ट गरिसक्नुभयो।
हो, नष्ट गर्ने प्रयास गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ, त्यो सत्य कुरा गर्नुभयो तपाईँले। उहाँ त्यसमा लागि परिरहनु भएको छ। उहाँले चाहिँ संसदीय छानबिन समितिलाई अथवा उहाँले आफूले त्यस्तो कुनै कर्तुत नगरेको भएदेखि चाहिँ उहाँले चाहिँ नैतिकताको आधारमा एकदम गर्विलो भएर उहाँले रिजाइन पनि गर्न सक्नुहुन्थ्यो, ल छानबिन गर खुल्ला रूपमा भन्न सक्नुहुन्थ्यो, होइन?
तर तपाईँले राजीनामा माग्नु भयो नि, तपाईँले त बचाउनु भयो नि, तपाईँले साथ दिनुभयो नि त।
हामीले बचाएको छैनौँ, हामीले होइन त बचाउने चाहिँ अरूले बचाउन खोजेका छन्।
काङ्ग्रेसले राजीनामा माग्दै मागेन नि त गृहमन्त्रीको।
नेपाली काङ्ग्रेस मात्रै छैन, अन्य पार्टी पनि छन्। अन्य पार्टीहरूले सरकारले उहाँलाई बचाउने प्रयत्न गरेको जस्तो देखिन्छ, किनभने हिजो पनि धेरै प्रमाणहरू कुरामा दर्ता भइसकेका मुद्दै दर्ता लिन नमान्ने, दर्ता भइसकेका मुद्दाहरू पनि अनेक यहाँ अदालतका विभिन्न प्रोसिडियर के अरे यो हाम्रो महान्यायाधीवक्ताको कार्यालयबाट क्लियरेन्स दिएको भन्ने यस्ता विभिन्न प्रपञ्चहरू रचेकै हो। तपाईँले भनेको कुरा सत्य हो, तर त्यो सत्यताका बीच पनि नेपाली काङ्ग्रेस रवि लामिछाने अथवा र व्यक्तिको कुरा नगरौँ, जो जो सहकारीमा चाहिँ संलग्न छन् अपचलनमा उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्दा त्यसमा गृहमन्त्री पनि संलग्न हुनुहुन्छ, त्यस कारणले उहाँ छुट्नुहुन्न भन्ने कुरामा हामी स्पष्ट छौँ, हामी त्यसमा लागिरहेका छौँ।
त्यसमा तपाईँ लाग्नु भएको छ, त्यसमा कङ्ग्रेसले सम्झौता गर्दैन।
एकदमै कुनै हालतमा सम्झौता गर्दैनौँ, हामी स्पष्ट भावमा उभिएका छौँ।
तर कङ्ग्रेस पार्टीभित्रै उहाँले भन्नुभएको छ, गृहमन्त्रीले काण्डै काण्डमा फस्यो कङ्ग्रेस, कङ्ग्रेसका नेताहरूको उहाँले धज्जी उडाउनु भयो पार्लियामेन्टमा, तपाईँलाई थाहा छैन?
अब मलाई
गगन थापाको, धनराज गुरुङको, रामहरि खतिवडाको, डाक्टर आरजी देउवाको।
हो थाहा छ मलाई, हामी सँगै त्यहीँ थियौँ, सुनिरहेकै थियौँ। धज्जी उडाउन सजिलो छ, उहाँले आफू गृहमन्त्री भन्ने कुरै बिर्सिनुहुन्छ। उहाँले बेला बेलामा तपाईँ जस्तै कार्यक्रम प्रस्तुता भन्ठान्नुहुन्छ, बिर्सिहाल्नुहुन्छ, उहाँले त्यही कार्यक्रम चलाएको भन्ठान्नुहुन्छ, माइक देख्यो कि कार्यक्रम चलाउनुहुन्छ। उहाँको त्यो ह्याबिट, उहाँ किन त्यही बाटोबाट आउनुभयो नि त। उहाँ नेतृत्व गरेर हिजो परिवर्तनका लागि यो देशका लागि केही गर्नु, धेरै वर्ष लामो समय विदेश बस्नुभयो, त्यस पछाडि नेपालमा वातावरण सहज भयो, त्यसपछि राजनीतिमा स्वतन्त्रहरू जितेर आएपछि म अब यो स्वतन्त्र भएर अगाडि बढ्नुपर्छ, राजनीतिमा इन्ट्री गर्नुपर्छ भनेर उहाँ चाहिँ राजनीतिमा आउनुभएको मान्छे हो नि त। त्यस कारणले उहाँले चाहिँ जति धज्जी उडायो त्यसलाई प्रमाणित गर्न सक्नु पर्यो नि त, प्रमाणित गर्न सक्नु पर्यो नि त। नेपाली काङ्ग्रेसलाई चाहिँ विदेशीलाई सूचना बेचेको आरोप लगाउनु भयो उहाँले, प्रमाणित गरेर देखाउनुहोस् न, हामीले भनेका छौँ नि त। देखो, आरोप मात्रै लगाउने होइन, उहाँका विरुद्धमा त 101 तपाईँको हामीले रिपोर्टहरू, हामीले प्रमाणहरू पेस गरेका छौँ, 101 रिपोर्ट प्रमाणहरू छन्। तर नेपाली काङ्ग्रेसकालाई उहाँले आरोप लगाउँदै गर्दा त्यो आरोपको साथमा उहाँले प्रमाण पनि त पुष्टि गर्न परेन। आरोप त जसलाई पनि लाउनु पाइन्छ नि ऋषिजी, तपाईँले नै आरोप लगाइदियो नि, तर प्रमाण पुष्टि गर्नु पर्दैन, प्रमाण दिनु पर्दैन। हरेक मान्छेलाई आरोप लाउनु पाइन्छ, तपाईँलाई पनि सङ्गीन आरोप लाउन सक्छ, मलाई पनि सङ्गीन, तर त्यसको प्रमाण पुष्टि हुनुपर्छ।
होइन, टिकापुर जग्गा प्रकरणमा आरजी देउवाको नाम मुछेको कुरा उहाँले भनिरहनु भएको छ त, छानबिन गर्छु भन्नुभएको छ।
आरजु देउबा स्वयंले भन्नुभएको छ, आरजु देउबा स्वयंले पार्लियामेन्टमै भन्नुभएको छ, रोस्टरमै उभिएर, तपाईँहरूले त्यस्तो कुनै प्रमाण छ भने तपाईँहरूले चाहिँ त्यो प्रमाण चाहिँ देखाउनुहोस्, कारवाही गर्नुहोस्, हामी खुल्ला छौँ भनेर। त्यो मात्रै होइन, नेपाली काङ्ग्रेस संसदीय दलको बैठकबाट हामीले चाहिँ नेपाली काङ्ग्रेसका पदाधिकारी लगायतको कसलाई चाहिँ शङ्का लाग्छ त्यसलाई चाहिँ कारवाही गर्नलाई चाहिँ खुल्ला चुनौती दिएका छौँ।
होइन, कङ्ग्रेस पार्टीको कुरा गर्दाखेरि धेरै नेताहरू काण्डै काण्डमा फस्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भनिराखेको छ।
ठिक छ,
पार्टीको सभापति रवि लामिछानेदेखि उपाध्यक्ष डाक्टर स्वरुण वाग्लेले भन्नुभएको छ कङ्ग्रेस भनेको भ्रष्टाचारीहरूको पार्टी हो, रोस्टमबाट भने होइन नि।
भन्ने कुरा ठुलो होइन ऋषिजी, प्रमाणित गर्ने कुरा ठुलो हो। के भयो त उहाँले भन्दैमा? प्रमाणित गरेर देखाउनुहोस् न, हामीले त भनेकै छौँ नि। कसैले कसैलाई आरोप लगाउँदै हुन्छ, प्रमाण चाहिँदैन, प्रमाणित गरेर देखाए भयो। हिजो पनि हाम्रा नेताहरूले कहीँ कमी कमजोरी गरेका छन् भने हिजो नेताहरू खुल्लम खुल्ला राजनीति छोडेका छन्, हामीले अदालतले दिएको सजाय भोग्न तयार छन्। काङ्ग्रेसहरू हिजो राणासँग डराएन, पञ्चायतसँग डराएन, अब डराउँछ। आफूले कमी कमजोरी गरेका छन् भने हामी खुल्लम खुल्ला हामी कारवाही हुन तयार छौँ, कारवाही गर्न तयार छौँ।
तर आज छ नि भ्रष्टाचारीहरूको पार्टी भनेर कङ्ग्रेसमाथि किन कटाक्ष भइराखेको छ?
उल्टो भन्दै हुनुहुन्छ कि क्या हो तपाईँले?
होइन, जनताको भनाइ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी एमालेका नेताहरूको भनाइ
झुक्किनु हो। भ्रष्टाचारीको पार्टी अरू भनेर जनताले भनिरहेका छन्, तपाईँले चाहिँ काङ्ग्रेसलाई भनिरहनु भएको छ। तपाईँ कतै झुक्किन त भएन, के हो?
होइन।
अलि झुक्किनु भयो जस्तो लाग्यो।
होइन, हरेक काण्डमा किन काङ्ग्रेस नेताहरूलाई मुछ्छन् त मान्छेले, किन?
होइन, अब मान्छेले मुछ्ने कुरा होइन, कसले मुछ्यो? जो चाहिँ आफै भ्रष्टाचारमा, जो आफै यस्ता काण्डहरूमा मुछेका छन्, उनले चाहिँ आफू बच्नको लागि अरू मात्रै म मात्रै चोर होइन, अरू पनि चोर छन् भनेर देखाउने कुरा मात्रै हो यो सब कुरा। प्रमाण पुर्याउनु पर्यो नि।
तर आज नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसको नेताहरू मुछे तपाईँलाई थाहा छ। अनि ललिता निवास जग्गा प्रकरणमा धेरै नेताको नाम मुछे तपाईँलाई थाहा छ। अनि बाँसबारी छाला जुत्ता कारखानामा कङ्ग्रेसकै नेताहरू मुछे तपाईँलाई थाहा छ। जताततै कङ्ग्रेसले मात्रै बर्मलुट गर्यो देशमा।
गिरिबन्धुमा मुछेका छन् अनि अरू कुरामा मुछेका छन्, अहिले आइरहेका छन्, त्यो कुरा गर्नुहोस् न। काङ्ग्रेस खुल्ला छ, हामी जे अदालतले जे निर्णय गर्छ अदालतमा गएको कुरामा हामी त्यो निर्णय बेहोर्न तयार छौँ। नेपाली काङ्ग्रेस ठुलो पार्टी हो, यो लामो सङ्घर्ष गरेर आएको पार्टी हो, ठुलो पार्टी, वर्षौँदेखि चलेको पार्टी हो, सबभन्दा पुरानो पार्टी हो। धेरै कति कुराहरू नराम्रा पनि भएका होलान्, कति कुरा केही बिग्रेका पनि होलान्, कति कुरा सच्याउन पनि पर्ने कुरा होलान्, यत्रो लामो पार्टी। तर भर्खर भर्खर आएका भयङ्कर बदल्छु भन्ने पार्टीहरू 2 वर्षमा हेर्नुहोस् त, 70 वर्षको इतिहास भएको पार्टीमा ठुलै कमी कमजोरी हुन्छ, अलिअलि कहीँ भयो होलान्, कोही लोभी पापी भयो होलान्, कहीँ केही मिस्टेक भयो होला, कहीँ फसे होलान् धेरै नेता त्यो। तर यो संसार परिवर्तन गर्छु, अरू सबै खराब भए, नेपालमा सबै खत्तम भयो, हामी मात्रै गर्छु, नाकको डाँडी लगेर भाँच्छु, हेर्नुहोस् त तपाईँहरूलाई आँट गर्न गाह्रो भयो भने हामी छौँ भनेर आएका ठुल्ठुला सपना देखाएर आएका नेताहरूको हालत हेर्नुहोस् त, राम राम राम, हेर्नुहोस् त अहिले स्थिति के भनिरहेछन् त। अहिले त उहाँहरूको रिपोर्टै आइरहेछ नि, उहाँहरूको महामन्त्रीले प्रस्तुत गर्नुभएको हिजोको विज्ञप्ति हामीले हेर्दा पनि धेरै कुरो स्पष्ट हुन्छ। म यद्यपि स्वतन्त्र पार्टीका नेतालाई धेरै गाली गरिराख्न चाहन्न, मैले गाली पनि गरेको होइन, जे तथ्य सत्य हो त्यो मात्रै भन्न खोजेको। म कुनै पार्टी म
तर राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के छ भने काङ्ग्रेस पार्टीले देश बिगार्यो,
अब सपार्नुहोस् न त, उहाँहरूले हामीले छोडेकै छौँ नि त,
ठुला नेताहरू शेरबहादुर देउवाले देश बिगार्नुभयो।
होइन। कोही देउबा, कोही कोइराला, कोही प्रसादको कुरा होइन यहाँ। तर अरूले आरोप लगाउने र स्वतन्त्र पार्टीका नेताहरूले आरोप लगाउनेमा धेरै फरक छ। उहाँहरू नैतिकताको धरातलमा टेकेर कसैलाई आरोप लगाउँदा पनि नैतिकताको धरातलमा आफ्नै जमिन हल्लेर लग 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 6 हेक्टरको भुइँचालो आइरहेछ, उसैले चाहिँ अर्कालाई आरोप लगाउन मिल्छ? आफै चाहिँ अहिले प्रमाणहरू चाहिँ कता कता छ भनेर लुकाउँदै प्रहरी सरुवादेखि बेढङ्गका काम गरेर हिँडिरहेका छन्, उसैले कसैलाई आरोप लगाउन मिल्छ ऋषिजी? नैतिकता भन्ने कुरो छैन यहाँ, जे बोले पनि हुन्छ। काङ्ग्रेसले भनेको छ संसदबाट पनि त्यो नेपाली काङ्ग्रेसलाई जस्तो निराधार आरोप, एउटा सङ्गीन आरोपले त्यो प्रमाणित गरेर देखाउनुहोस् न।
तर कङ्ग्रेसको महामन्त्री तपाईँहरूको पार्टीको छ नि शक्तिशाली नेता हो नि गगन थापा, उहाँले किन विदेशीलाई सूचना बेच्नुभयो?
शक्तिशाली नेता हो त्यो,
गृहमन्त्रीले संसदको रोस्टमबाट बोलेको होइन प्रतिमा गौतमजी, तपाईँले केही भन्न सक्नुभयो?
एकदमै हो, एकदमै हो, किन नसक्नु?
तपाईँले प्रतिवाद गर्न सक्नुभयो त्यतिखेर?
तपाईँले केही कुरो सुन्नुहुन्न क्या हो ऋषिजी?
तपाईँहरू चुप लागेर बस्नुभयो, तपाईँहरू मौन बस्नुभयो।
त्यसको
गृहमन्त्रीको विरोध गर्न सक्ने हैसियत छैन काङ्ग्रेसमा।
तपाईँले भन्नुभयो होला, तर हामीले संसदमा प्रत्येक दिन गृहमन्त्रीले गरेका नकारात्मक क्रियाकलाप, उहाँको व्यक्तिगत विरोध हामी गर्दैनौँ। हामी प्रजातन्त्रवादी, लोकतन्त्रवादी हो। उहाँहरूलाई यो देशमा, यो मुलुकमा आज राजनीति गर्ने हैसियत र ठाउँ बनाउने मान्छे हामी पार्टी हामी हो नेपाली काङ्ग्रेस। त्यो जग बसाल्ने पार्टी हाम्रो पनि हो, हाम्रो पनि योगदान भूमिका छ। हामीले व्यक्तिलाई होइन, तर उहाँले गरेका क्रियाकलापका विरुद्धमा, गलत क्रियाकलापका विरुद्धमा नेपाली काङ्ग्रेस चुप लाएर बस्छ र हामीले नेपाली काङ्ग्रेसले खुल्ला रूपमा चुनौती गर्छ। त्यो प्रमाणित गर्नका लागि अब त उहाँलाई मात्र होइन ऋषिजी, हामीले प्रधानमन्त्रीलाई पनि भनेका छौँ, तपाईँको गृहमन्त्रीले हामीलाई लगाएको आरोप तपाईँले त्यसको पुष्टि गर्नुपर्छ, हो होइन तपाईँले जवाफ दिनुपर्छ भनेका छौँ। उहाँले हामीले गृहमन्त्रीभन्दा माथि उठेर हामीले प्रधानमन्त्रीलाई प्रश्न गरेका छौँ। अब प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ।
प्रधानमन्त्री जवाब दिनु भएन, प्रधानमन्त्री तपाईँहरू कुरै सुन्नु भएन, के गर्नुहुन्छ?
अब उहाँको त आफ्नै मन्त्रीहरूले कुरो सुनेन, सुन्नु भएन भनेर चाहिँ अस्ति तपाईँले थाहा पाइहाल्नुभयो, रोस्टनबाटै झन्डै रुनु भएको थियो उहाँ, मलाई मन्त्रीहरूले टेरेनन् भन्नुहुन्छ। उहाँ त निरीहता छ, उहाँलाई कसले चलाइरहेको छ अहिले? उहाँको प्रधानमन्त्री उहाँ देखिरहनु भएको हो कि पछाडि कसैले कठपुतली भन्दैन त्यस्तै हो कि भन्ने जस्तो उहाँले आफैले आफ्ना अभिव्यक्तिहरूले पुष्टि गरिरहेको छ। त्यस कारणले मैले हाम्रो जिम्मेवारी के हो, हाम्रो भूमिका के हो, हामीले सशक्त ढङ्गबाट निभाएका छौँ ऋषिजी।
प्रतिमाजी, त्यसो भए आज तपाईँ खुलस्त बोल्नुहोस्, नढाँटिकन बोल्नुहोस् है त।
म कहिले पनि ढाँट्दिनँ ऋषिजी, खुलस्त बोल्ने हो, नेपाली काङ्ग्रेसले कहिले ढाँट्दैन।
त्यसो भए गगन थापाले विदेशीलाई सूचना बेचेको हो कि होइन?
हो भने त प्रमाण ल्याए भयो नि त। भोलि ऋषिजीले पनि त भोलि कहीँ केही गर्यो भनेर तपाईँलाई आरोप लगाइदिनु भयो भने तपाईँले बिना प्रमाण हामीले आरोप लगाउन सक्छौँ। पुष्टि गरे भइगयो नि, गगन थापाजीले सूचना बेचेको हो भने प्रमाण पुष्टि गरेपछि उहाँ कारवाहीमा हुन तयार हुन्छ, तर प्रमाण पुष्टि हुनु पर्यो। यदि प्रमाण पुष्टि भएन भने जसले हामीलाई आरोप लगाएको छ उसलाई यो आरोपको चाहिँ मग्गो चाहिँ भारी बोक्नुपर्छ भन्ने लाग्छ।
तर अस्ति गृहमन्त्रीले संसदमा सांसदले उठाएको प्रश्नको जवाब दिँदा के भन्नुभयो? म शक्तिशाली आयोग गठन गरेर भ्रष्टाचारीहरूलाई थुन्छु र पचासौँ काण्डहरूको पर्दाफास गर्छु भन्नुभएको छ अरे।
ठिक छ, हामीले त 46 साल पछाडिका भ्रष्टाचारहरूका विरुद्धमा चाहिँ हामीले हाम्रो सङ्कल्प प्रस्तावै पेश गरेका छौँ सदनमा। उहाँहरू त बोल्ने कहाँ भने, किन मैले अघि नै भने उहाँ मिडियाबाट आउनुभएको हो नि त, उहाँले बोल्ने नै हो, उहाँले आफूलाई गृहमन्त्री भन्ने कुरै बिर्सिनुहुन्छ र बोल्नुहुन्छ। तर हामीले काम गरेका छौँ, त्यो लिखित रूपमा संसदमा दस्तावेज छ, त्यो सङ्कल्प प्रस्ताव हामीले पास गरेका छौँ। हाम्रो उपसभापति धनराज गुरुङ, बद्री पाण्डे, जीवन परियारले पेश गर्नुभएछ।
गरेर के नि रोटीको टोकरीमा अहिले मतलबै छैन।
होइन, रद्दीको टोकरीमा राख्छ भने त्यो सरकारको कुरा हो, हाम्रो कुरा होइन। हामी प्रतिपक्षमा छौँ। कसैले चाहिँ प्रस्ताव पेश गर्दाखेरि रद्दीको टोकरीमा भन्नुहुन्छ, कसैले आएर आरोप लाउँदाखेरि वाह वाह गर्नुहुन्छ। हामी मिडियाकर्मी पनि कस्ता भइसक्यौँ भन्ने कुरा हामीले यहीँबाट चाहिँ अनुमान गर्न सक्छौँ नि त।
होइन, तपाईँले जे गरे समर्थन गर्नुपर्ने, गल्ती गर्दाखेरि पनि सबै प्रकारहरूले तपाईँले धेरै गल्ती गर्नुभएको छ विगतमा।
किन गर्ने, किन हामीले गल्ती गर्दा किन समर्थन गर्ने? होइन, के भयो, हामीले गल्ती गर्दा किन समर्थन गर्ने? हामीले त कहिले पनि भनेको छैनौँ। हाम्रो गल्ती कमी कमजोरी औँलाउनुहोस्, हामीले गल्ती कमी कमजोरी औँलाउनुहोस्, हामी सुधार्न तयार छौँ। हामीले अक्षम्य गल्ती कमजोरी गरेका छौँ भने त्यसबाट भोग्ने सजाय पनि हामी तयार छौँ भनेका छौँ। हामी नेपाली कांग्रेस कहिले पनि डराउँदैन ऋषिजी। यो भ्रममा म तपाईँ पनि नपर्न र सारा नेपाली जनतालाई नपर्नको लागि अनुरोध गर्न चाहन्छु।
तर आज गृहमन्त्रीको अगाडि काङ्ग्रेस निर्णय छ क्या, गृहमन्त्रीको अगाडि तपाईँहरू बोल्न सक्नुहुन्न, त्यो कुरा भन्नुहोस् न आज।
त्यो होइन, हामी त बोल्न सक्छौँ, बरु मिडिया नै बोल्दैन अहिले, मिडिया नै पछि पछि लागेको छ। के हो अचम्म छ, मिडिया पनि चाहिँ स्वतन्त्र हुनु पर्दैन? मिडिया कर्मीहरू नै लाग्नु भएको छ उहाँको पछि पछि। नेपाली कांग्रेस आफ्नो स्ट्यान्डमा जुन दिनदेखि सहकारीका विषय आयो त्यो दिनदेखि एक इन्ची, एक पल, एक मिनट हामी त्यसमा बेखबर छैनौँ र हामी सशक्त भूमिकामा छौँ।
तर गृहमन्त्री हुँदाखेरि तपाईँहरू सत्ता हुँदाखेरि एक शब्द पनि नबोल्ने, अहिले आएर जब नयाँ गठबन्धन बन्यो केपी शर्मा ओली, प्रचण्ड, रवि लामिछानेको, अनि तपाईँलाई डाह भयो, इच्छा भयो, अनि तपाईँहरू खुइल्याउन लाग्नुभयो।
जे कुराको पनि समय हुन्छ होइन ऋषिजी, म यसरी भन्छु, जे कुराको पनि
केपी शर्मा ओलीले तपाईँहरूमाथि कटाक्ष गर्नुभयो होइन,
होइन गर्नुहुन्छ। के केपी ओलीले कटाक्ष नगरे को होला र अहिलेसम्म? उहाँले आफ्नै पार्टीका माधव नेपालसँग कटाक्ष गरेर बाहिर पर्नुभयो, आफ्नै पार्टीका धेरै नेतासँग भीम रावल कहाँ हुनुहुन्छ, उहाँको त कटाक्ष गर्ने बानी नै हो, त्यो स्वभाव हो, उहाँको जन्मजात स्वभावलाई धेरै कुरा हामी राजनीतिमा लिइरहनु पर्दैन, उहाँको स्वभावको बारेमा चर्चा गरिरहनु पर्दैन। र कसैले कुनै कुरो हामीलाई चाहिँ आरोप लगायो भने त्यसको पुष्टि गर्न हामीले खुल्ला रूपमा पार्टी केन्द्रीय समिति, संसदीय दल हामीले खुल्ला रूपमा चुनौती दिएका छौँ। हामीले कुनै कमी कमजोरी गरेका छौँ त्यसको हामीले प्रमाण पुष्टि गर्यो भने हामी जे जस्तो सुकै सजाय हामीले भोग्न पनि तयार छौँ भनेका छौँ। कसले के आरोप लगायो भन्नेतिर हामी जाँदैनौँ, त्यो प्रमाणित गर्न पर्यो।
तर गृहमन्त्री निर्दोष हो भनेर आज केपी शर्मा ओली, प्रधानमन्त्री प्रचण्ड, आइजिपीले भने होइन, बसन्तबहादुर कुँवरले गृहमन्त्रीको गल्ती छैन,
तपाईँले अघि एउटा कुरो जोड्नुभयो, म त्यसको उत्तर दिन चाहन्छु। तपाईँले हिजो बोल्नु भएन आज बोल्नुभयो भन्नु, हरेक कुरोको समय हुन्छ। हिजो हामी सरकारमा हुँदा पनि गृहमन्त्री चाहिँ नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो। नारायण काजी श्रेष्ठ हुँदाखेरि यो सहकारीका कुरा हामीले समितिमा पनि उठाएका थियौँ, संसदमा पनि उठायौँ, तर एउटा चाहिँ हाम्रो फर्मेट हुन्छ होइन, मैले भन्दैछु त्यही कुरा, हामीले बोल्नु भएन होइन, हामीले के गरेँ म तपाईँलाई भन्दैछु।
त्यतिखेर तपाईँले बोल्नु भएन, तपाईँहरू मौन हुनुहुन्थ्यो त्यतिखेर,
मैले भने हामीले समितिमा त्यो कुरा उठाएका थियौँ, त्यो प्रोसेसमा प्रहरीले अनुसन्धानको दायरामा ल्याउँदैछ भनेपछि हामीले बोल्न पर्ने आवश्यकता थिएन, किनभने प्रहरीले आफ्नो काम गर्दै थियो। जब यो गठबन्धन फेरियो त्यसपछि गृहमन्त्री रवि लामिछाने भएपछि आएका भएका चाहिँ ती विवरणहरू, ती प्रमाणहरू नष्ट,
अनि किन विरोध गर्नुभयो? गठबन्धन परिवर्तन हुने बित्तिकै गृहमन्त्रीलाई किन तपाईँले विरोध गर्नुभयो, किन धज्जी उडाउनुभयो?
त्यो नष्ट गर्न लाग्नुभयो नि त उहाँहरू प्रमाण। गृहमन्त्री एउटा आरोपित कि त्यत्रो सहकारी पीडितको अपचलनमा उहाँ आरोपी पनि हुनुहुन्छ, प्रमाण छ त, हामीले देखाएका छौँ त।
प्रमाण छ तपाईँसँग? कहाँ छ प्रमाण देखाउनुहोस्।
अब अहिले तपाईँलाई प्रमाण लिएर आउन सक्यो
गृहमन्त्रीले भन्नुभएको छ म निर्दोष भनेर, आइजिपीले भन्नुभएको छ निर्दोष भनेर, महान्यायाधिवक्ताले भन्नुभएको छ निर्दोष भनेर, तपाईँले भनेर हुन्छ प्रतिमाजी?
होइन, हामीले प्रशस्त प्रमाण हामीसँग छ। मैले भनेर हुने होइन, पक्नुहोस् म भन्छु, मैले भनेर प्रमाण हुने होइन।
गृहमन्त्रीले भन्नुभयो जस्तोसुकै परिस्थितिमा सामना गर्छु, म
ऋषिजी मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
मुटु डर भएको मान्छे हुँ भनेर भन्नुभएको छ।
हो, मुटु दह्रो छ उहाँको, सिंहको जस्तै छ, सिंह पनि खान नपाएपछि के हुन्छ, उहाँको दह्रोपन हामीले देखिसकेका छौँ। उहाँको बारेमा म धेरै व्यक्तिगत कुरा जान चाहन्न।
अहिलेसम्म छ नि हाम्रो देशमा रवि लामिछाने जस्तो मुटु कसैको छैन रे।
ठिक छ त, राम्रो भयो नि त। मुटु दह्रै भएर त यत्रो सहकारीलाई अपचलन गर्न सक्नु भने कमजोर मुटु भएको मान्छेले सहकारी अपचलन गर्न सक्छ? तपाईँले सक्नुहुन्छ? म सक्छु? सक्दिनँ नि त। करोडौँ करोडौँ रुपियाँ खान सकिन्छ एउटा नागरिकको, जो मकै पोलेर चिया बेचेर सानसानो रकम जम्मा गरेका पीडितको पैसा खान सकिन्छ। सानसानो मुटु भएको मान्छेले सिंहको जस्तै मुटु चाहिन्छ, दह्रो मुटु भएरै उहाँले चाहिँ त्यो खाइरहनु भएको छ, पचाइरहनु भएको छ, बोलिरहनु भएको छ। तपाईँ हामीले सक्दैनौँ हुन्छ, त्यो सक्दैन नेपाली कांग्रेस त्यसरी, त्यो सक्ने उहाँहरूले नै हो, रविजीले नै हो। त्यस कारणले त्यतातिर नजाउँ। योभन्दा पहिला पनि हामीले हाम्रो कुराहरू समिति मार्फत उठाएकै छौँ।
तर प्रधानमन्त्रीको लागि प्रस्ताव गर्ने पनि तपाईँहरू नै हो नि होइन र?
केमा प्रस्ताव?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई रवि लामिछानेलाई प्रधानमन्त्री बन्नुहोस् भनेर भन्नेहरू को?
अनि किन नबनेको चाहिँ किन रे?
काङ्ग्रेस होइन?
उहाँलाई सोध्नु भएन? हामीले प्रधानमन्त्री बन्नुहोस् भन्दा नबनेको किन?
काङ्ग्रेसले एक शब्द जवाब फर्काउन सक्यो? रोस्टमबाट उहाँले बोल्दाखेरि शेरबहादुर देउवालाई उहाँले इङ्गित गर्दाखेरि
होइन, किन नरोक्नु? शेरबहादुर देउवा त्यो प्रमाण छ होला नि त, उहाँहरू त यस्तो प्रमाण सङ्कलन गरेर एक एक फाइल पल्टाएर बस्ने मान्छे, त्यो पेस गर्दै भयो नि त। हामी मान्छौँ नि त, हाम्रो पनि को नेताले बोलेको रहेछ, हामी सारा नेपालीले सारा काङ्ग्रेसले थाहा पाउँछन्, त्यो बन्न सक्नुभयो? सक्नु भएन नि। त्यो कुरो उहाँहरूले प्रमाण कुनै भए उहाँहरूले पेस गर्नुहुन्थ्यो। यति कुरा तपाईँहरू ढुक्क हुनुहोस्।
प्रमाण छैन रविजीसँग,
हामीले भनेकै छैनौँ त कसरी प्रमाण हुन्छ? भनेको होइन प्रमाण हुन्छ। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु, यदि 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 कल्पनाका कुरा गरौँ, प्रधानमन्त्री नै काङ्ग्रेसले अफर गरी नखाएको किन? त्यसमा पनि
तपाईँहरू प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ आज?
छैन, हामीले तयार हुने नहुने कुरा भएन। यो प्रसङ्ग अहिले तपाईँले सोधेको प्रसङ्ग मिल्दैन, त्यति बेलाको तत्कालीन कुरा। र प्रधानमन्त्री काङ्ग्रेसले यदि अफर गरेको हो भने नखाएको किन किन रहेछ? अब यदि कल्पना गरौँ, गृहमन्त्री भएर सारा प्रमाण चाहिँ लट्टर पट्टर पारेर रद्दीको टोकरीमा हालेपछि म सुरक्षित हुन्छु भनेर नखाएको भनेर नि त बुझ्न सकिन्छ नि।
त्यसो अब सरकार ढाल्ने चलखेलमा कङ्ग्रेस लाग्छ?
लाग्दैन।
अहिले सरकार ढाल्दैन कङ्ग्रेसले?
ढाल्दैन, चलाउनुहोस्
त्यसो प्रचण्डलाई पुरै 5 वर्ष प्रधानमन्त्री बन्न दिने।
प्रचण्डजी र ओलीजीले कतिन्जेल चलाउन सक्नुहुन्छ, उहाँहरूलाई चलाउन दिने हामी।
त्यसो यो सरकार ढाल्ने चलखेलमा काङ्ग्रेस लाग्दैन?
सरकार प्रमुख प्रतिपक्ष पनि लोकतन्त्रमा चाहिँ प्रमुख प्रतिपक्ष पनि शक्तिशाली हुन्छ। हामी शक्तिशाली प्रमुख प्रतिपक्षका भूमिकामा हामी छौँ।
काङ्ग्रेस प्रतिपक्ष बसिरहन सक्छ?
किन चाहियो? किन नसक्नु?
पानी बिनाको माछा र सत्ता बिनाको काङ्ग्रेसको परिकल्पना गर्न सकिन्छ?
त्यो तपाईँलाई लाग्ला। हामीले काङ्ग्रेस धेरै प्रतिपक्षमा बसेको, धेरै धेरै पटक काङ्ग्रेस प्रतिपक्षमा बसेर जिम्मेवार प्रतिपक्षको भूमिका निभाएको इतिहास चाहिँ हेर्नु होला।
जतिखेर पनि सत्ता चाहिन्छ तपाईँहरूलाई,
किनभने समय धेरै लामो छैन, तपाईँको टाइम घडीले चाहिँ गोलाकारमा घडीले घन्टा हान्छ, समयभित्र भन्नुपर्छ। मैले लामो व्याख्या गर्न सक्छु म, तर काङ्ग्रेस पानी बिना छटपटाको माछा जस्तो होइन। हामी प्रतिपक्षमा जिम्मेवार भूमिकामा हामी रहन सक्छौँ।
अनि संसदीय दलको नेता परिवर्तन गर्ने चलखेलमा लाग्नु भएको छ तपाईँहरू, शेखर कोइराला बनाउने रे।
पार्टीभित्रको आन्तरिक कुरामा त अब लोकतन्त्रमा भइहाल्छ केही कुरा भयो, तर अहिले केही लागेको छैन। अब त्यो पढ्दाखेरि लोकतन्त्रमा लोकतन्त्रको ब्युटी अरू पार्टीमा देख्नु भएको छ? अरू पार्टीमा नेताले जे बोल्यो त्यही कानुन हुन्छ। तपाईँले हेर्नुहोस् न नेकपा एमालेमा
त्यसमा शेरबहादुर देउवाको विकल्प को?
ओलीजीले
शेखर कोइराला कि गगन थापा?
ओलीजीले जे बोल्नुभयो त्यो कानुन हुन्छ। हाम्रो पार्टीमा त्यस्तो छैन। हाम्रो पार्टी लोकतन्त्र पार्टी हो। लोकतान्त्रिक पार्टीमा हरेक किसिमका मान्छेहरूको हाम्रो प्रतिस्पर्धा गर्ने हाम्रो राइट हुन्छ, हामी बोल्न सक्छौँ।
संसदको नेता को त?
अब हेर्दै जाउँ समयले के भन्छ। अहिले भनिसक्ने बेला भएको छैन। समयको माग के हुन्छ, साथीहरू सबैजनाले के कस्तो लिएर आउनुहुन्छ सुझाव, त्यो अनुसार हुन्छ। पार्टीमा चाहना सबैको हुन्छ।
त्यसो काङ्ग्रेस एमाले गठबन्धन बन्न सक्छ, सरकार बन्न सक्छ?
गगनजीको नि होला, शेखर दाईको नि होला, अरू पदाधिकारी साथी पूर्ण दाई, धनराज दाई सबैजनाको होला, पूर्व पदाधिकारी होला, सबैको हुन्छ। त्यही भएर त नेपाली काङ्ग्रेस भएको नि ऋषिजी।
त्यसमा ठ्याक्कै मलाई के बताउनु, केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा नयाँ गठबन्धन बन्न सक्छ?
होइन, अहिले तत्काल भन्दिनँ, तर राजनीतिमा कुनै कुरो असम्भव हुँदैन भन्ने कुरो मैले बुझेको छु।
त्यसो बिआरआई चाहिन्छै चाहिँदैन हाम्रो देशमा? आजको आवश्यकता हो कि होइन?
बिआरआईको कुरा गर्दाखेरि धेरै लोनमा चाहिँ नेपाल डुबेको छ होइन? अनुदान हो कि ऋण हो भन्ने कुरो आउँछ।
चीनबाट तपाईँहरू ऋण लिने कि अनुदान? ठ्याक्कै
हामीले ऋण चाहिँ अब नेपालीको टाउकोमा धेरै ऋण भार बोकाउनु हुन्छ भन्ने मलाई लाग्दैन। पहिले नै अलरेडी नै नेपालीको टाउकोमा धेरै ऋणको भारी हामीले बोकिसकेका छौँ। धेरै ऋण लिएर केही हुँदैन नेपालमा। त्यसकारण ऋण होइन अनुदान हो भने नेपालले सोच्न सक्छ, ऋणका बारेमा नेपालले सोच्नुहुन्न भन्ने मेरो कुरो छ।
चीनबाट ऋण लिन सकिँदैन, लिनु
ऋण लिनु हुँदैन, सकिने नसकिने कुरा अर्को पक्ष होला, तर नेपालीको टाउकोमा धेरै बोझ भइसक्यो, ऋणको भारी धेरै बोक्नुहुन्न।
Thank you so much प्रतिभाजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद। हस्।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, Beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.